नमस्कार सम्पूर्ण साहित्यप्रेमी स्रष्टाज्यूहरूमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। म हजुरकै साहित्य जगतको मित्र योगेश नेपाल। दर्शकवृन्द, आज मैले एउटा गद्य कविता लिएर उपस्थित भएको छु। यो कविता सिर्जना गर्नुभएको छ भद्रपुर 10 झापाका कविवर उमाकान्त पोखरेलज्यूले। उहाँले यो कविता मलाई वाचन गर्ने
अवसर प्रदान गर्नुभएकोमा कविवरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, यो कविता अत्यन्तै मिठो कविता छ। अन्तिमसम्म सुनेर कविका शब्द र मेरो वाचन कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि हजुरलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै सर्जकहरूमाझ पुर्याइदिनुहुनेछ भन्ने पनि आशावादी छौँ। दर्शकवृन्द, कविताको शीर्षक छ घृतराष्ट्र र मेरो परिवेश। कविता यस प्रकारको छ। टुक्रा टुक्रामा विभाजित भएर पनि, टुक्रा टुक्रामा विभाजित भएर पनि आकाश चुम्ने मोहमा तल्लीन कृत्रिम गर्भधानहरू पुनरुक्तिको क्षणभङ्गुर श्रमसँग सम्झौता गर्दै जगेर्ना गर्छन् शौर्यको र अनपेक्षित आशामा हुँकार बोल्छन् गाण्डीवसँग, अनि विलीन हुन्छन् पालैसँग समयको गर्भमा, अनि विलीन हुन्छन् पालैसँग समयको गर्भमा। एक अलौकिक दिव्यताको सामुन्ने अधैर्यताको पराकाष्ठ नाङ्दै सञ्जयको नेत्रबाट आफैले तयार गरेको कुरुक्षेत्र हेर्न विवश घृतराष्ट्र। एक अलौकिक दिव्यताको सामुन्ने अधैर्यताको पराकाष्ठ नाङ्दै सञ्जयको नेत्रबाट आफैले तयार गरेको कुरुक्षेत्र हेर्न विवश घृतराष्ट्र। आशातीत मौन वृत्तमा आफै वंशको चिहान सजिँदा समेत देखिरहन्छ दिवा स्वप्न विजय र पुनरुत्थानको। आफ्नै वंशको चिहान सजिँदा समेत देखिरहन्छ दिवा स्वप्न विजय अनि पुनरुत्थानको। आफ्नै गर्भको अन्तस्करणमा ज्वालामुखी पालेर पाण्डवको छातीको बाटो हुँदै सम्राट बनेको, पाण्डवको छातीको बाटो हुँदै सम्राट बनेको ऊ सहिष्णुताको लेप लाउन असक्षम भएर पनि युद्धको विस्फोटहरू च्यापेर छातीमा सहजै भन्ने गर्थ्यो, उदारताको सिर्जन हुँ म। त्यसैले कहिल्यै कसैको विरुद्ध हुँकार बोल्दिन, कहिल्यै कसैको पैताला पोल्दिन भन्दै भन्दै आफू कुनै रुख नभएर पनि सधैँ रुख बाँचिरहने घृतराष्ट्र। आफू कुनै रुख नभएर पनि सधैँ रुख बाँचिरहने घृतराष्ट्र। अन्तमा आफ्नो परिधि साँघुरो बनाउँदै अप्रत्याशित रूपले क्रमशः आफ्नै भूगोलबाट बिस्तारै अङ्ग प्रत्यङ्ग चुडाएर आकाश गङ्गामा उडिरहेका चराहरू अचानक सूर्यको प्रचण्ड राप सहन नसकी पृथ्वी तटमा टाढिँदै झरे झैँ झर्छन् घृतराष्ट्र। आफ्नै भूगोलबाट बिस्तारै अङ्ग प्रत्यङ्ग चुडाएर आकाश गङ्गामा उडिरहेका चराहरू अचानक सूर्यको प्रचण्ड राप सहन नसकी पृथ्वी तटमा टाढिँदै झरे झैँ झर्छन् घृतराष्ट्र। म भने क्षितिज पारीबाट हेरिरहन्छु प्रत्येक भीषण दृश्य र सोचमग्न हुन्छु। म भने क्षितिज पारीबाट हेरिरहन्छु प्रत्येक भीषण दृश्य र सोचमग्न हुन्छु। केही कहीँ मैले टेकेको धरती धृतराष्ट्रको परिवेशको पर्याप्त नहोस्। त्यसैले आज म एक्लो, त्यसैले आज म एक्लो, नितान्त एक्लो उभिएको छु। त्यसैले आज म एक्लो, नितान्त एक्लो उभिएको छु। आफू उभिनुको आनन्द कदापि छैन मलाई। यस अर्थमा गुनासो गरौँ पनि कोसँग, यस अर्थमा गुनासो गरौँ पनि कोसँग, दुःखको पोको खोलौँ पनि कोसँग। म बाँचेको भूगोल अनि आफू बाँच्नुको अर्थ नभएसम्म आफ्नै परिवेशको अतीत र वर्तमानको कुरा गरौँ पनि कोसँग, आफ्नै परिवेशको अतीत र वर्तमानको कुरा गरौँ पनि कोसँग, वर्तमानको कुरा गरौँ पनि कोसँग। धन्यवाद दर्शकवृन्द, यति बेरसम्म यो कवितालाई श्रवण गरिदिनु भएकोमा हजुरहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, हजुरलाई साहित्य त अवश्य मनपर्छ होला। यदि साहित्यलाई मन पराउनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर नजिकै भएको बेल आइकन बजाइदिन पनि नभुल्नुहोला, ताकि आगामी कार्यक्रमहरू अपलोड हुने बित्तिकै हजुरले देख्न अनि सुन्न पाउनुहुनेछ। आगामी कार्यक्रममा नयाँ कुनै विधा लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय साहित्य।